भौतिक विकासको जिम्मेवारी लिने यो मन्त्रालयमा मन्त्री हुने हरेक राजनीतिज्ञको चाहना हुन्छ, बजेट पनि पाउँछ। तर न पर्याप्त बजेट हुन्छ, न बजेट समयमा खर्च हुन्छ, न गुणस्तरीय विकासको गतिलाई यसले समात्न सकेको छ। चालु आर्थिक वर्षमै हालसम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट खर्चको प्रगति करिब 50% मात्र छ। बजेट नै खर्च गर्न नसक्ने यस्तो समस्याका बीच भौतिकले आगामी आर्थिक वर्षका लागि चालु वर्षको भन्दा 2 अर्ब बढी अर्थात् 1 खर्ब 52 अर्ब रुपैयाँ पाएको छ, जबकि भौतिकको माग 1 खर्ब 65 अर्ब थियो। बजेटले द्रुत मार्ग, अन्डरपास र ओभरपासलाई प्राथमिकता दिएको छ। सुरुङ, अग्ला पुल निर्माणसहित पोडवे र रोपवेको सम्भाव्यता अध्ययनको योजना पनि अघि सारिएको छ। बजेटले गौरवका आयोजनामा परेका र 80% माथिको भौतिक प्रगति भएका सडक आयोजना सक्ने भनेको छ। हाल भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभागले 700 भन्दा बढी परियोजना निर्माण गरिरहेको छ, जसमध्ये 2100 भन्दा बढी निर्माण व्यवसायीलाई ठेक्का दिएको छ। तर यी सबै परियोजनाले बजेट पाउने निश्चित गरिएको छैन। पूर्व पश्चिम रेलमार्ग निर्माणको योजनाबाट त सरकार पछि नै हटिसक्यो।